तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
सरासरी घरमा आउनुभयो आमा भनेर आमा भित्र हुनुहुन्थ्यो, बाहिरबाट चिच्याउनु। बाहिर आउने बित्तिकै लौ न बाबु छोरो, यो के को रमिता लिएर आयो? सुनको रथ, सँगै आउने बुढा मान्छेको हजुरको भगवान। ओहो, भगवान सम्मान गर्नुभयो, उच्च आसनमा राख्नुभयो। अनि बाबु यो श्री सम्पत्ति, अर्को यो छोरी मान्छे को नि? हजुरकी बुहारी, मेरी श्रीमती। तैँले बिहे पनि गरिस् मलाई नभनिकन? आमा कहानी सुन्नुहोस् न, हजुरले मुठीदान गरेको फल, हजुरले एक पैसा पैसा भगवानलाई दान गरेको फलले मेरो ऐश्वर्य प्रदान भयो। राजाकी छोरी विवाह गरे, सुन चाँदी कति कति। त्यही बेलामा भगवानले बिचमा बोल्नुभयो, आमा तपाईँ कति भाग्यमानी, तपाईँ कति धर्मात्मा। यो बाबुले मलाई भन्दै थियो, भगवान बास्न तपाईँ खाएर हामी चामलको भात खान्छौँ है भनेको थियो। भगवान बास्न तपाईँले खाएर म एक जोर नयाँ लुगा किन्छु है भनेको थियो। आहा कति भाग्यमानी आमा, तपाईँ जस्तो आमाको कलियुगमा आवश्यकता छ। आहा तपाईँले आजबाट कहिल्यै पनि नछोड्नु। मुठी मुठी दान गरेको फलले, एक एक पैसो दान गरेको फलले आज तपाईँको छोरोको ऐश्वर्य प्रदान भयो। भगवानले कुनै न कुनै माध्यमबाट सर्वस्व सुम्पिदिनु। आमा एक पुस्ता होइन, हजुरको अब 10 पुस्तालाई पुग्ने सम्पत्ति हो, आनन्दले बस्नुहोस्। तर जसले ऐश्वर्य प्रदान गर्नुभयो त्यो भगवानलाई कहिल्यै नभुल्नुहोस्। त्यो भगवान भनेको मै हो। आमा शङ्का लाग्छ, आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गर्ने बित्तिकै आमा आँखा खोल्नुहोस्, भगवान कृष्ण रथमा बसिरहेको, शङ्ख चक्र गदा पद्म बाँसुरीको धुन बजाउँदै बसिरहेको। आहा हे प्रभुदेव, बरहापीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां। वैजयन्ती माला धारण गर्नुभयो, मयूरको पंख शिरमा ढलक्क ढल्काउनु भएका महाभयङ्कर विराट अवतारबाट भगवान आनन्दले बसिरहनु। झपलक्क गएर पाउँ परेर सेवा गर्नु, भगवानलाई आफ्नै हातबाट भोजन गराइबक्सियो। त्यहाँबाट अन्तिममा दुःखमा कहिल्यै नआत्तिनु आमा, सुखमा कहिल्यै नमात्तिनु। यही दुईवटा सन्देश दिएर सुखमा मेरो नाम जप्नुभयो भने दुःख पर्दैन। यदि सुखमा मलाई बिर्सिनु भयो भने तपाईँलाई फेरि दुःख पहिलेको जस्तो दुःख पर्छ। मैले भक्तलाई पनि बिर्सिन म बाध्य हुन्छु। चिन्तन मेरो गर्नु है आमा भनेर अहिले सरासरी भगवान त्यहाँबाट बिदा पारी मुठीदान गर्दा दशौं पुस्तालाई पुग्ने ऐश्वर्य प्रदान भयो। त्यसैले हामी पनि दान गरौँ। ठाउँमा दान गरेको फल मिल्छ है। तपाईँले 9 गतेसम्म यहाँ दिनुभयो भने त्यो दान हुन्छ। 10 गते गएर लाखौँ रुपियाँ दिनुहोस् न यो गौ संरक्षणको लागि यो संस्थालाई, त्यो त एउटा चन्दा हुन्छ। अर्को जन्म त्यो पाउनुहुन्न है, त्यो त चन्दा हो, त्यो त सहयोग हो। 9 गतेभित्र तपाईँले गौ रक्षाको लागि 1 रुपियाँ दिनुहोस् न, त्यो महादान। गोजीको लक्ष्मी उफ्रिरहेछन्, कहाँ दिने होला? कसैलाई भएको छ? छ कि छैन? लक्ष्मी बुर्लुक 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 भएको छ कि छैन? ल है, लक्ष्मी रिसाउनु भयो भने हजुरहरूको अरूमा बढी केही पनि भन्दिनँ, के के हुन्छ मलाई थाहा छैन। लक्ष्मीलाई दान दिनै पर्छ। जम्मा 3वटा लक्ष्मी, एउटा पैसाको लक्ष्मी, एउटा घर चलाउने गृह लक्ष्मी, अर्को भगवान विष्णुकी लक्ष्मी। 3 लक्ष्मीको सदैव सम्मान हुनुपर्छ। पैसाको लक्ष्मीलाई पनि दान दिएर सम्मान गर्नुपर्छ। पोल्टा पोको बनाएर थैलीमा सधैँ बन्द गरेर लक्ष्मी खुसी हुन्नन् है। लक्ष्मीलाई त उघारोमा राख्नुपर्छ, सर्लक्क ल्याएर धार्मिक क्षेत्रमा लगानी गर्नुपर्छ, तब लक्ष्मी खुसी हुन्छन्। लक्ष्मी खुसी भएपछि नपाइने केही छैन, ऐश्वर्यको वृद्धि हुन्छ। आमा दान गर्नु, धर्म गर्नु, पुण्य गर्नु।
यिनै दानको महिमाको बारेमा मैले हजुरलाई सम्बोधन गरेँ। जसले दान गर्छ, धर्म गर्छ, भगवानको चिन्तन गरेर बस्छ, त्यसलाई कुनै न कुनै माध्यमबाट भगवानले ऐश्वर्य प्रदान गरिदिनुहुन्छ भनिकन राजा परीक्षितलाई श्री शुकदेव स्वामीले कृष्णको र देवकीको संवादलाई जोड्दै अब बाँकी अंश कृष्णको र उद्धवजीको कथालाई अगाडि बढाउन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। बोलो कृष्ण कन्हैयालालको जय राम। कति दयालु, कति दयालु हो भक्त उपर भगवान, कति दयालु।
हरि कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
हरि
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
जय जय हो।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु।
हे हरि दयालु दयालु, कति दयालु।
दयालु दयालु, कति दयालु,
भक्त उपर भगवान कति दयालु।
भक्त उपर भगवान कति दयालु, दयालु दयालु, कति दयालु, दयालु दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
दयालु दयालु, कति दयालु, दयालु दयालु, कति दयालु, भक्त उपर भगवान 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 कति दयालु।
बोले दयाका सागर भगवानको हो। सबैजना बस्नुहोला। अब रमाइलो नाटक आउँदैछ है 5 मिनटमा, कृष्ण रुक्मिणीको विवाह। धैर्यतापूर्वक बसिदिनु होला। जस अन्तर्गत राजा परीक्षितलाई श्री शुकदेव स्वामीले आज्ञा गरी बक्सियो, वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दैत सखा शिष्य बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः। राजन, वृष्णि वंशमा उत्पन्न भएका एक महान व्यक्तित्व, धार्मिक व्यक्तित्व जसको नाम हो उद्धव, बृहस्पति गुरुको चेला, भगवत भक्तिमा चिन्तन लगाउनेवाला उद्धवसँग भगवान कृष्णको एक दिन जम्का भेट भयो मथुरामा। साथी बन्नुभयो, माया ममता गाँसियो। एक दिन भगवान दरबारको महलको अटालीमा गएर, कौशीमा गएर आनन्दले एकोहोरो बनेर बसिरहनु भएको थियो। लौ न, मेरो छोरोलाई त भोक लाग्यो होला। आमाले हतार हतार लगेर दही दुध माखन खुवाउन लाग्दा कृष्णले त खाँदै खाएन। आमा, मलाई त भोक लागेको छैन। किन बाबु?
आजकल त टोलाउन थालेछौ, किन? होइन होइन आमा, मलाई त केही पनि भएको छैन। अह, तिमीले भन्दा हुन्छ, आफ्नो सन्तानलाई के भएको छ छैन त्यो त बाबा आमालाई थाहा हुन्छ। भन, पेट दुख्यो कि टाउको दुख्यो कि? केही पनि भएको छैन। त्यसो भए ल्याउ न त, म आफै खान्छु भन्नुभयो। आमाले ल्याएर भोजन अगाडि राखिदिनु भयो थालीमा। कृष्णले हातमा एक गाँस लिएर यतातिर मुख छ उतातिर हात लिएर जान लागे। अरे मेरो छोरो किन टोलाउन थाल्यो? कतै यसलाई नन्द बाबा यशोदा आमाको चिन्ताले त सताएन, कतै यसलाई वृन्दावनको चिन्ताले त सताएन। काले झसङ्ग, हजुर हजुर, होइन कुन संसारमा त पुगिरहेको छ, भात खाएन? आमा पनि खाइहाल्छु नि, भोक नलागे कसरी खाने? फेरि हातमा एक गाँस लिन्छन्, ओठसम्म लैजान्छन् अनि हातबाट त्यो गाँस त्यहीँ भुइँमा छोडिदिन्छन्, कहिल्यै मुखमा गएन। मैले भनेर यतै यसले खाएन। अब गएर उद्धव, यसको साथी उद्धवलाई गएर भन्छ, ए उद्धव हेर न, कृष्णले त भातै खाँदैन, तिम्रो साथी तिमीसँग केही भनिएछ? अह, मलाई त कृष्णले केही भन्दै भन्दैन आमा। उद्धव, मेरो छोरोले हिजो बेलुका पनि त्यति खाएको छैन, आज बिहान पनि भातै खाँदैन, लौ न आएर खुवाइदेऊ, तिमी सँगै बसे खान्छ कि? आऊ बाबा आऊ। उद्धवलाई सँगै राखेर कृष्णलाई भोजन गराउन लाग्नुभयो। त्यही बेलामा पनि केही खाएन। उद्धवले धेरै सम्झाए, कृष्ण किन यस्तो भएको, आमा रोइरहनु भएको छ, खाइदेऊ न। उद्धव आऊ मेरो साथमा माथि छतमा आऊ त, आमालाई सुनाउन नहुने कुरो छ, माथि आऊ त। उद्धवलाई माथि लिएर जानुभयो। उद्धवजी खानै मन छैन, सबैले खाऊ खाऊ भन्दा कसरी खाने हो? 11 वर्षसम्म खुवाउने मेरी आमा रोएर बसिरहेछन्। 11 वर्षसम्म भुइँमा बोकेर हिँड्ने मेरो नन्द बाबा रोएर बसिरहेछन्। जन्म जन्मान्तर साथ दिन्छु भन्नेवाली गोपिनी आज रोएर बसिरहेछन्। ती ग्वाला बाला मलाई भुइँमा बोकाई बोकाई दहीको ठेका फुट्न लगाउने ग्वाला बाला आज एक्लै बसिरहेछन्, यहाँ म कसरी खाने? के त्यति मात्र हो र? बर्सानाको गेटमा गएर बाँसुरी बजाउने बित्तिकै घरको काम छोडेर आइहाल्थिन् मेरी राधा। आज राधा उता एक्लै छिन्, म यहाँ बसेर खाइरहँ। मलाई चिन्ताले सतायो उद्धवजी, म एउटा चिठी लेखिदिन्छु, त्यही चिठी लगेर वृन्दावनमा सबैलाई देऊ है। पहिलो चिठी बाबा आमालाई लेख्नुभयो, आमा बाबा तपाईँको काखमा बसेर 11 वर्षसम्म मैले समय बिताएँ, म टाढा गएको छैन, हजुरको झलझली मलाई याद आइरहेछ। मान्छे नजिक भएर मन टाढा भयो भने त्यो राम्रो हुँदैन, मान्छे टाढा भएर मन नजिक हुनु नै त्यो राम्रो हो। आमा म अबको केही दिनमा आउँछु है, उही तपाईँलाई माया गर्ने तपाईँको छोरो कृष्ण। बाबा आमालाई चिठी लेख्नुभयो एउटा, अर्को चिठी लेख्नुभयो ग्वाला बालालाई, मेरो सङ्गी साथी हो, मैले तिमीहरूलाई भुलेको छुइनँ, सँगै सँगै दही चोरेर खाएको, सँगै सँगै गोठालोमा गएको, आज तिमीहरू वृन्दावनमा बसिरहेछौ, मैले यता दही दुध माखन खाएर बसे जस्तो लागे होला, मैले दही दुध खाएकै छैन। जुन दिन तिमीहरूसँग मेरो भेट हुन्छ त्यही दिन फेरि दही दुध माखन चोर समितिबाट अगाडि बढौँला मेरो साथी, उही तिमीहरूको साथी सदैव मुटुको ढुकढुकीमा बस्नेवाला कृष्ण। ग्वाला बालालाई चिठी लेख्नु। तेस्रो चिठी, गोपिनी तिमीहरू पानी लिएर यमुनाबाट आउँदा मैले गुलेलीले ठोकी ठोकी त्यो मड्की फुटाएको मैले कहिल्यै भुलेको छैन। घरमा गएर दही दुध माखन चोरेको मैले कहिल्यै भुलेको छैन। सबैले मलाई काखमा राखेर चहाई चहाई खेलाएको मैले कहिल्यै भुलेको छैन। मैले साडी चोर्दा तिमीहरू नाङ्गै भएको मैले त्यो कहिल्यै भुलेको छैन।
शरद पूर्णिमाको टह टह रातमा तिमीहरूसँग मैले महारास रासलीला रचेको मैले कहिल्यै भुलेको छैन है। अवश्यमेव म तुरुन्तै छिटै आउँदैछु, त्यही समय धैर्यता गर है। तिमीहरूको मुटुको ढुकढुकी कृष्ण। गोपिनीलाई चिठी लेख्नु, अर्को चिठी लेख्नुभयो राधालाई, राधा तिम्रो माया त मेरो भन्दा बढी लाग्छ मलाई। आज बाध्यताले तिमीबाट म बिछोड हुँदैछु। आज बर्सनाको गेटमा आएर सधैँ मलाई हेरेर बसिरहेछौ जस्तो मलाई लाग्छ। राधा तिमी बसिरहनु है, अबको 7 दिनमा म तिमीलाई भेट्नको लागि वृन्दावन आउँदैछु है, मेरै बाटो हेरेर बस है। तिम्रै माइती घरको दरबारको गेट बर्सनाको गेटमा आएर म बाँसुरी बजाउँछु है। जुन दिन मैले बाँसुरी त्यहाँ आएर बजाउँछु त्यही दिन मात्र घरबाट बाँसुरीको धुन सुनेर आऊ है मेरी राधा। दिन रात तिम्रो मायामा भुल्नेवाला, तिम्रो आत्मा चोर्नेवाला उही कृष्ण। उद्धवजी ल यो चारवटा चिठी लगेर उद्धवजी जिल्ल पर्नु। उद्धवजीमा माया भनेको के हो थाहा छैन, भक्ति छ, ज्ञान छ, वैराग्य छ, तर माया र प्रेम भनेको के हो उद्धवजीमा कहिल्यै थाहा छैन। सधैँ कृष्णलाई भन्थे, अरे कृष्ण खालि गोपिनीको माया, खालि गोपिनीको माया, कस्तो मायाको भूत चढिया छ, के हो माया भनेको? लाउँदा लाइने, तोड्दा तोडिने, के हो माया, छोडिदेऊ। उद्धव त्यो त माया गर्नेलाई थाहा हुन्छ, माया नगर्नेलाई के थाहा? मायाको मूल्य कति हुन्छ तिमीलाई के थाहा? प्रेमको कहानी कस्तो हुन्छ तिमीलाई के थाहा? जसले मुटुलाई छिया छिया पारिरहन्छ, जसले यो कलेजोलाई तहस नहस पारिरहन्छ, जसले यो मन मस्तिष्कलाई यता र उता गराइरहन्छ, त्यही हो उद्धव माया, त्यही हो सच्चा पवित्र माया र प्रेम। जाऊ गोपिनीले गरेको माया हेरेर आऊ, जाऊ। नन्द बाबा यशोदा आमाले दिएको दही दुध माखन खाएर आऊ। झुटो नबोल्नु नि, कृष्ण एक दिन पक्कै आउँछ भन्नु, फेरि आउँदैन नभन्नु नि। तर म जान्न उद्धव, म कहिल्यै पनि एकचोटि छोडेको ठाउँमा म फर्केर जान्न। मैले हात हल्लाउँदै आइसकेँ, अरे गोपिनी, अरे बाबा यशोदा आमा, म कहिल्यै आउँदिनँ है, मैले वचन दिएर आइसकेँ। 11 वर्ष 56 दिन म गोकुल वृन्दावनमा बसेँ। अबको 14 वर्ष मैले मथुरामा बस्नुपर्छ, अनि 100 वर्ष मैले द्वारिकाको धाममा बस्नुपर्छ, 125 वर्षमा त मैले माथि जानुपर्छ। उद्धव जाऊ, सरासरी जाऊ, यही चिठी लिएर जाऊ, यही मैले ओढाइदिएको जुन दिन मलाई मेरी राधाले मायाको चिनो दिएको कृष्ण नाम, यही कृष्ण नाम ओढेर जाऊ। माथको दसैँ औँलामा एक एकवटा औँठी लगाइदिनु भयो। प्रत्येक गोपिनीले भगवान्लाई मायाको चिनो दिएको औँठी, त्यही औँठी लगाएर पठाइदिनु भयो। एउटी गोपिनीले गलामा एउटा माला, अर्की गोपिनीले अर्को माला, अर्की गोपिनीले अर्को माला, जति माला गोपिनीले सम्मानपूर्वक मायाको चिनो दिएको हो त्यही माला लगाएर साक्षात्कार कृष्ण नै हो कि जस्तो बनाएर भगवान परमात्माले अहिले उद्धवलाई वृन्दावनको समाचार लिन पठाउँदै हुनुहुन्छ भन्ने समयको कथा यस अध्यायबाट। बोले उद्धवजी महाराजको हो।
जय।
ये हरि उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ।
उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ।
हे गोपिनीले दिएको दुध र भात खाऊ।
हे उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ। उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। उद्धव मेरो हरि उत मेरो प्यारो साथी वृन्दावनमा जाऊ, उत मेरो प्यारो साथी वृन्दावनमा जाऊ, गोपिनीले दिएको दुध भात खाऊ, हरि गोपिनीले दिएको दुध भात खाऊ, हरि गोपिनीले दिएको दुध भात खाऊ, गोपिनीले दिएको दुध भात खाऊ।
हे हरि जानु है जानु है वृन्दावनमा जानु है,
जानु है जानु है वृन्दावनमा जानु है,
माया प्रेम बुझेर फर्की आउनु है,
माया प्रेम बुझेर फर्की आउनु है, जानु है जानु है वृन्दावनमा जानु है जानु है वृन्दावनमा जानु है, माया प्रेम बुझेर फर्की आउनु है, माया प्रेम बुझेर फर्की आउनु है।
जय हो,
जय हो, हरि बोल।
जय राधे। नाचो है। हरि बोल।
जानु है जानु है वृन्दावनमा जानु है, जानु है जानु है वृन्दावनमा जानु है, माया प्रेम बुझेर फर्की आउनु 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 है।
बोल वृन्दावन बिहारी लाल भगवान को हो। भगवान कृष्ण परमात्माले युधिष्ठिर भन्ने राजालाई बताउनु भएको भागवत महिमाको प्रसङ्गहरू। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुखताल आश्रममा राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनु भएको सन्देश हो। मार्ग भनेको हरिद्वार कनखल पवित्र पुण्यनगरी भूमिमा केवल विदुरजीले मैत्रेयजीलाई प्रश्न गर्दा भागवतमा सिद्धान्तमा फरक नपर्ने मतबाट मैत्रेयजीले विदुरजीलाई बताउनु भएका कथाका रस प्रसङ्गहरू। यता यो पवित्र पुण्यभूमि शीतला देवी माई भगवती मैयाको पाउमा परिसरमा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी वेदव्यास बीचको संवाद केवल भागवतको महत्त्वको दर्शन। परीक्षितलाई कथाको रसपान गराउँदै गराउँदै जाँदा राजन, आज कथा सत्रको सप्तम दिवस, तिमी कति भाग्यमानी छौ, धेरै भाग्यमानी छौ। कृष्ण जन्माष्टमी पनि यही भित्रमा, गौरा पर्व पनि यही भित्रमा, समापनको दिनमा अजा एकादशी, एउटा जनावर एउटा सर्प वैकुण्ठ गएको प्रसङ्ग पनि यही भित्र। कति भाग्यमानी। भागवतको ध्यान गर। तब आजैको दिन हो राजा, मलाई पनि चिन्ता लागिरहेछ, 7 दिन तिमी म सँगै सँगै बस्यौ हो, मैले तिमीलाई कथा सुनाउँदै सुनाउँदै गएँ। आज म पनि आफैलाई पापी ठान्दछु, किनभनेदेखि मेरै नजिकै मैले हेर्दा हेर्दा तिमी भस्म खरानी भएर जान्छौ राजन। तर चिन्ता नमान, एकम शास्त्रम भागवतम मुक्तिदाने नगरजति। जीवन मुक्तिदान दिनेवाला एउटै मात्र शास्त्र हो जसको नाम हो भागवत। यही भागवत सुन्न पाइरहेका छौ। तिमीलाई घरका चार भाइ छोराको याद आइरहेको छ राजन, त्यो चार भाइ छोराको याद नगर, यो चार भाइ छोराको चिन्तन गर न। भागवत। घरका चार भाइ छोरा तिमीलाई अन्तिम अवस्थामा साथ दिन आउँदैनन्, यही चार भाइ छोराको चिन्तन गर, जुन चार भाइ छोरा तिम्रो साथमा माथि पनि जान्छन्। चार भाइ छोरा हुन नि हो नि, मर्ने बेलामा छोराले पानी खुवाइदिन्छ नजिकै भए, मर्ने बेलामा छोरीले पानी खुवाइदिन्छन्, श्रीमान श्रीमती बन्धुवर्गादिले पानी खुवाइदिन्छन्। लौ न त जाउँ न सँगै भन्दा कोही जान्छन् र? यदि मर्नको लागि कोलसाको मोठमा लडेको व्यक्तिले अरे मलाई माया गर्ने व्यक्ति मेरो बदला गइदेऊ त भन्दा कोही त्यही श्रीमती पनि जान्छन्, त्यही श्रीमान पनि जान्छन्, कोही जाँदैन, जाँदै जाँदैन। तिमी चिन्तामग्न छौ, तिमीले तिनी वपुष्ठमा रानीलाई सम्झिरहेछौ, तिमीले त्यही छोरालाई सम्झिरहेछौ राजन।
कता कता तिमी अर्कै संसारमा हराइरहेका छौ। अब तिमीलाई दुईटा चिन्ता थपियो। एउटा चिन्ता घर परिवार श्रीमती छोराहरूको हो, अर्को चिन्ता आजको दिनमा तिमीले संसार छोडेर जानुपर्ने। यही दुईटा चिन्तामा अझै अर्को चिन्ता थप्न थाल्छौ तिमी। चिन्ता चिन्ता चिन्ता, हरबहत चिन्ता। चिन्ताले त चितामा पुर्याइदिन्छ। चितामा पुर्याएपछि महाराज यो शरीरलाई लगेर सत्रङ्ग सुताएर आगो लगाइदिन्छन्। त्यो बेलाको साथी कोही हुँदैन, मात्र त्यो दाउरा साथी हुन्छ। त्यो बेला आगोले जलाइदिन्छन्, खरानी बनाइदिन्छन्, अलिकति एउटा वस्तु भनेर त्यो पनि माछोलाई लुच्नको लागि फालिदिन्छन्। केही छैन। त्यसैले वैराग्य भन्थे, चिन्तन गर भगवानको ही। आज तिमी 7 दिनमा प्रवेश गरिरहेका छौ। दान गर, धर्म गर, पुण्य गर। फालेको वस्तु माछोले खान्छ पानीमा साधेर, पाप धर्म महात्मा अर्कैको साथमा लैजान्छन् बाँधेर। राजन, खरानी बनाउँदा बनाउँदा अलिकति वस्तु लगेर पानीमा फालिदिन्छन्, त्यही पनि माछोले पानीमा साँधेर खान थाल्छ। तर हामीसँग जाने के रहेछ? पाप र धर्म। दाउरामा सुतै दाउरामा सुतै आगो लगाउँछन् खरानी बनाउँदै, मलामी फर्के खरानी लग्यो पानीले बगाउँदै, मलामी फर्के खरानी लग्यो पानीले बगाउँदै। खेल खत्तम। केही बाँकी छ? कत्रो सपना बोकेका थिए, म त मै हुँ जस्तो गरेर बसेको थिएँ, म त मर्दिन जस्तो गरेर बसेको थिएँ। आज यति अलौकिक शरीर, यति अलौकिक देह, यति शक्तिशाली देह, यति काम गरेर खान सक्ने हात पाखुरा आगोले खाइदिएको रहेछ। वैराग्य भइदिएको।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।